यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।
सर्वप्रथम बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नमा वन्दना र बाेधि टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईहरू सम्पूर्ण उपासक उपासिका तथा दर्शकहरूमा म भिक्षु शीलानन्द, त्यस्तै गरेर दहचोक बौद्ध अध्ययन केन्द्रको तर्फबाट मङ्गल मैत्रीको कामना। योभन्दा अगाडि तपाईहरूलाई मैले पञ्चशीलको बारेमा थोरै जानकारी गराएको थिएँ, छोटकरीमा जानकारी गराएको थिएँ। अब आज मैले दानको बारेमा बताउँदैछु। मैले दानको बारेमा किन बताउन खोजेको भन्दाखेरि दान पारमी कमजोर छ भने पहिला पहिला जन्ममा दान पारमी कमजोर छ, यो जन्ममा पनि दानादि पुण्य गरेका छैनौँ भने शील टिकाउन गाह्रो हुन्छ। जस्तै उदाहरणको लागि यो बुद्ध शिक्षाको त्रिपिटकमा भएको कुरो त होइन, तपाईहरूलाई उपमाको लागि मैले बताउँदैछु। र उपमा बुझ्ने क्रममा चाहिँ तपाईले उपमालाई भन्दा पनि उपमेयलाई, शब्दलाई, शब्दको अर्थ भन्दा पनि शब्दको भावार्थलाई हामीले बुझ्ने प्रयास गर्यौँ भने हामीले राम्रोसँग प्रस्तुत गरिएको विषयवस्तुलाई बुझ्न सकिने भएको कारणले गर्दाखेरि एउटा बाघ अब एउटा नदीको किनारमा बास बस्ने गर्थ्यो र त्यो बाघ नदीको किनारमा एउटा जङ्गल पनि थियो, कहिले जङ्गलमा कहिले नदीको आसपासमा त्यो बाघ बस्ने थियो। मैले कुन अर्थमा यो भन्दैछु भने दानादि पुण्य अति नै कमजोर छ, दानादि पुण्य गरिएको छैन भने शील टिक्दैन भन्ने अर्थमा उपमा दिनको लागि यो तपाईहरूलाई मैले बताइरहेको छु। त्यो बाघ चाहिँ एकपटक चाहिँ के भयो भन्दाखेरि अब भोक त लागेकै थियो उसलाई, भोकले छटपटाइरहेको थियो। त्यही भोकले छटपटाइरहेको बेलामा, भोकले तडपिएको बेलामा आसपासमा उसले एउटा मृग देख्यो। अनि त्यो मृग देखिसकेपछि ओहो आज राम्रै भयो भन्ने त्यो बाघलाई लाग्यो र त्यो बाघले मृगलाई समात्नको लागि आफ्नो शक्तिले भ्याएसम्म प्रयत्न गर्यो। तर बाघ कमजोर थियो, भोकले गर्दाखेरि अलिकति कमजोर भएको थियो। भोकले गर्दाखेरि कमजोर भएको बाघले मृगलाई समात्न सकेन। मृगलाई समात्न नसकिसकेपछि त्यो बाघ चाहिँ अलि निराश भएर फेरि आएर तपाईँको चाहिँ बस्यो, त्यही नदीको किनारमा बस्यो। अनि नदीको किनारमा बसेको बाघले फेरि भोलि चाहिँ उसले के सोच्यो भने होइन, अब शरीर कमजोर भएको कारणले गर्दाखेरि हिजै उसको शरीर कमजोर भइसकेको थियो, अनि आज त झन् शरीर कमजोर हुने भयो। उसले के सोच्यो भने आज म उपवास बस्छु, आज मैले व्रत बस्छु, कुनै पनि प्राणीलाई यत्रो चाहिँ प्राणीलाई हिंसा गरियो, त्यही हिंसा गरेको कारणले गर्दाखेरि अब आज फेरि मलाई त्यही अकुशल कर्मको कारणले गर्दाखेरि यो मैले चाहिँ आहार प्राप्त नभएको होला, आज म चाहिँ कुनै पनि प्राणीलाई मैले हिंसा नगरिकन बस्छु भनेर अर्को दिन चाहिँ अब शरीर पनि कमजोर भएको, सकिएला जस्तो पनि भएन। अनि त्यो बाघले चाहिँ त्यो चेतना राखेर कुनै पनि प्राणीलाई हिंसा नगर्ने भनेर त्यो नदीको किनारमा बसिरहेको थियो। अनि त्यो नदीको किनारमा बसिरहेको बाघले फेरि अर्को दिन पनि एउटा मृगलाई देख्यो। मृगलाई देखेर फेरि झम्टिनको लागि त्यो बाघ चाहिँ मृगलाई समात्न गयो। समात्न जाँदाखेरि मृग त अलि दौड्न सक्ने, बाघ कमजोर भएको कारणले गर्दाखेरि दौड्न नसक्दा त्यस दिन पनि मृगलाई समात्न सकेन। मृगलाई समात्न नसक्दाखेरि उसले के भन्यो भने पहिलै उसले अझै तपाईँको एउटा सङ्कल्प त गरिसकेको थियो, त्यो मैले कुनै पनि प्राणी हिंसा गर्दिनँ भनेर, तर त्यो भोकले तडपिएको कारणले गर्दाखेरि त्यो चेतना उसको चाहिँ गुम्यो। गुमेर फेरि ऊ चाहिँ अब आफूले चाहिँ कुनै प्राणी हिंसा गर्दिनँ भन्ने भए तापनि तपाईँको चाहिँ त्यो मृगलाई चाहिँ समात्न ऊ गयो। मृगलाई समात्न जाँदा मृगलाई समात्न जान सकेन। मृगलाई समात्न नसकिसकेपछि उसले चाहिँ के भन्यो भन्दाखेरि धन्न आज मेरो व्रत टुटेन, आज मैले प्राणी हिंसा गर्ने व्रत लिएको थिएँ, त्यो व्रत चाहिँ मेरो टुटेन भनेर उसले चाहिँ भनिसकेपछि त्यो व्रत चाहिँ उसले चाहिँ नसकेर टुटेको व्रत हो। त्यो चाहिँ त्यो सकेको भए नसकेर तपाईँको बचेको व्रत हो। त्यो मृगलाई समात्न सकेको भए उसले चाहिँ त्यो व्रतको आचरण गर्ने थिएन, त्यो प्राणी हिंसा गर्ने शील चाहिँ तपाईँको चाहिँ भङ्ग गर्ने थिएन। तर अब उसको अहिले जुन शील बच्यो त्यो शील किन बचेको भन्दा त्यो मृगलाई समात्न नसकेको कारणले गर्दाखेरि उसको शील बचेको हो। हाम्रो पनि यो दान पारमी धेरै कमजोर भयो भने के हुन्छ भन्दाखेरि हामीले अबदेखि म शील सदाचारी भएर बस्छु भन्ने चेतना त जाग्छ। अवसर नपाउँदा शील सदाचारी बन्ने, अवसर पाइसकेपछि फेरि शील सदाचारी नबन्ने। दान पारमी कमजोर भयो भने यस्तो हुन्छ। त्यो चाहिँ तपाईँको बाघले पनि अवसर नपाएको कारणले गर्दाखेरि म अब प्राणी हिंसा गर्दिनँ भनेर भन्यो, तर मृग आउँदा बित्तिकै अवसर पाउँदा बित्तिकै फेरि त्यो मृगलाई समात्न जाँदा आज गयो। हो त्यस्तै हाम्रो पनि यो शील पारमी अथवा पञ्चशील हाम्रो पालन गर्छु भनेर अधिष्ठान गरे तापनि हाम्रो दान पारमी कमजोर छ भने हामीले के हुन्छ भन्दा जब त्यो धन कमाउने अवसर आउँछ त्यसपछि यता शील चाहिँ छायामा पर्छ। हो त्यही भएर यो कसरी बताइएको छ भने अब शील चाहिँ एउटा बोट जस्तो हो, वृक्ष जस्तो हो। त्यो वृक्ष चाहिँ अडिलो हुनको लागि, जस्तै वृक्ष अडिलो हुनको लागि के हुनुपर्छ भन्दा त्यो वृक्षमा मल, जल र पानीको राम्रो व्यवस्था भयो भने त्यो वृक्ष दिगो पनि हुन्छ र त्यसले फल पनि दिन्छ, फुल पनि दिन्छ, छाया पनि दिन्छ। हो त्यस्तै चाहिँ तपाईँको दान रूपी मल जलले हाम्रो शिललाई चाहिँ तपाईँको बलवान बनाउनको लागि, शिललाई दिगो बनाउनको लागि, शिललाई अडिलो बनाउनको लागि दान जन्य दान रूपी तपाईँको यो पुण्यले, दानादि पुण्यले शिलादि पुण्यलाई बलियो बनाउनको लागि धेरै मद्दत गर्छ। र अर्को कुरो चाहिँ धेरैको भरम के छ भने परिश्रम गर्दैमा, परिश्रम गर्दैमा सफलता प्राप्त हुन्छ भन्ने पनि छ। जस्तै आर्थिक उन्नति प्रगति चाहिँ तपाईँको मेहनत गरिसकेपछि धन पैसाहरू आर्जन भइहाल्छ नि भन्ने धेरैलाई पनि छ। अब हामी सम्पन्न हुने, विपन्न हुने, अमिर हुने, गरिब हुने, यो सबै तपाईँको चाहिँ यो हाम्रो कर्ममा निर्भर छ। हामीले कस्तो कर्म गरेका छौँ त्यो कर्मको आधारमा चाहिँ हामीलाई अब असल मातापिता मिल्नु पनि त्यो कर्मकै कारणले गर्दाखेरि हो, असल श्रीमती असल श्रीमान मिल्ने पनि यो कर्मकै कारणले गर्दाखेरि हो। र त्यस्तै ठिक त्यस्तै यो धन सम्पत्ति प्राप्त हुने, प्राप्त नहुने, अमिर हुने, अमिर नहुने, प्राप्त भएका धन सम्पत्ति दिगो हुने, दिगो नहुने, धन सम्पत्ति वृद्धि विकास हुँदै जाने, वृद्धि विकास हुँदै नजाने पनि यो सम्पूर्ण कुरो कर्मकै कारणले गर्दाखेरि हो। र त्यसैले गर्दाखेरि हामीले के भनेर बुझ्नुपर्छ भने हिजोको सत्कर्म आजको सौभाग्य, हिजोको दुष्कर्म आजको दुर्भाग्य, र आजको सत्कर्म भोलिको सौभाग्य, आजको दुष्कर्म भोलिको दुर्भाग्य। यसरी बुझ्न सकियो भने अब यसमा यो कसै कसैलाई लाग्न सक्छ फेरि अब कसै कसैले अब पितृहरूलाई दिएको दान प्राप्त हुन्छ कि हुन्न, मृतकहरूलाई दिएको दान प्राप्त हुन्छ कि हुन्न, अब को आएर तपाईँको चाहिँ मैले तैँले गरेको दान पाएर भनेका छन् र भन्ने पनि अब हामीले यस्ता कुराहरू पनि धेरै सुनिन्छ। तर भगवानको शिक्षामा त प्रत्यक्ष रूपमा प्रेत प्राणीहरूले प्राप्त भएको दानादि पुण्य, तिमीले गरेको दानादि पुण्यले मलाई यो सुख वैभवहरू प्राप्त भयो भनेर प्रेत बत्थुमा तपाईँको विभिन्न स्थानहरूमा त्यो चाहिँ स्पष्ट रूपमा प्राप्त हुने भनेर बताइएको छ। अब आज तपाईँहरूलाई मैले यो दानको बारेमा कसलाई दान गर्दाखेरि त्यसको फलको कति आशा गर्न सकिन्छ भन्ने स्पष्ट बताउँछु। र दान चाहिँ जता गरे पनि थोरै धेरै फल चाहिँ आउँछ है। दान भनेको दिनु हो, कसैलाई केही वस्तु तपाईँको चाहिँ दिनु, र त्यो पनि स्वार्थरहित चेतनाले कुनै पनि प्राणीलाई केही चिजवस्तुहरू दान गर्न योग्य चिजवस्तुहरू दिनु, त्यो चाहिँ दान हो। दान चाहिँ कसरी बताइएको छ भने सानोमा यस्तो वट्टाइदेखि, बट्टाइ भनेर भन्छ के, अब ठुलोमा हात्तीदेखि पशु प्राणीहरू भए र त्योभन्दा सानो सानो अझै प्राणीहरूलाई पनि गरेको दान चाहिँ तपाईँको खेर चाहिँ जाँदै जान्न भनेर भनिएको छ, तर फल चाहिँ थोरै धेरै आउने हो। अनि यसमा दान गर्दाखेरि कस्तो छ भन्दाखेरि तपाईँले पशु प्राणीहरूलाई दान गर्नुभयो, पशु प्राणीहरूलाई तपाईँले जस्तै स्वयम्भूमा गएर बाँदरलाई केरा दान गर्नुभयो, मकै दान गर्नुभयो, त्यस्तै गरेर पशुपतिमा गएर दान गर्नुभयो, गौशालाहरूमा गएर गाईलाई चाहिँ तपाईँको घाँसहरू खिलाउने, नुनहरू चटाउने यस्तो कामहरू तपाईँले गर्नुभयो, वृद्धाश्रममा गएर वृद्धहरूलाई तपाईँको दान गर्ने, हस्पिटलमा गएर रोगी कमजोरहरूलाई दान गर्ने, यो सबैको थोरै धेरै फल चाहिँ आउँछ। दिएको कुराहरू क्षति नै भएर जाने त्यस्तो चाहिँ जाँदैन। अलिकति शुद्ध चेतनाले दान गरियो भने, करुणा चेतनाले, मैत्री चेतनाले दान गरियो भने त्यो परिवारलाई दान गरे पनि, बाँदरलाई दान गरे पनि, बाटोमा भएका लावारिस व्यवहारिसै तपाईँको कुकुरहरूलाई दान गरे पनि त्यसको थोरै धेरै फल चाहिँ आउँछ। तर एउटा कुरा के छ भने पशु पक्षीहरूलाई गरेको दानको फल चाहिँ सामान्यतया मोटामोटी भनेर सम्झिनुहोस् है, यस्तो तपाईँको म्याथमेटिकको क्यालकुलेसन जस्तो त हुँदैन, यो चित्तको चेतनामा निर्भर पर्छ। फेरि चित्तको चेतनालेमा निर्भर पर्ने भएको कारणले गर्दाखेरि चित्तको चेतनाले सानो पुण्यलाई पनि ठुलो बनाइदिन्छ अनि ठुलो पुण्यलाई पनि सानो बनाइदिन्छ चित्तको चेतनाले। हो त्यस्तै तपाईँको चाहिँ एकदमै तपाईँको राम्रो चित्तको चेतनाले पशु प्राणीहरूलाई दान गरियो भने यसको फल चाहिँ 100 जन्मसम्म 100 गुणा बढी आशा गर्न सकिन्छ पशु प्राणीहरूलाई गरेको दानबाट। तर यसमा फेरि भिन्नता के छ भने घरमा पालेको परेवा, घरमा पालेको सुगा, घरमा पालेको कुकुर, घरमा पालेको बाँदर, घरमा बाँधेको गाई हो, यिनीहरूलाई दान गरेको भन्दा पनि यिनीहरूको लागि कर्तव्य हो। यो किन भन्दा घरमा पालेको कुकुरको चाहिँ त्यस्तो पुण्यको आश गर्न मिल्दैन, किन भन्दा त्यो कुकुरले घरको रेखदेख गरेको हुन्छ, एउटा साथीको काम गरेको हुन्छ। त्यही भएर घरमा भएको कुकुरलाई गरेको दान चाहिँ कर्तव्य हो, त्यो कर्तव्य हो। सडकमा भएका कुकुरलाई गरेको दान चाहिँ पुण्य हो। घरमा पालेको बाँदरलाई गरेको दान चाहिँ कर्तव्य हो। जङ्गलमा भएका बाँदरलाई गरेको दान चाहिँ पुण्य हो है। यसरी तपाईँहरूले सम्झिनु होला। घरमा पालेको गाईलाई घाँस खिलाउनु, अब उसलाई चाहिँ पालन पोषण गर्नु, यो चाहिँ कर्तव्य हो। तपाईँलाई उसले दुध दिएको छ, मल दिएको छ, तपाईँको चाहिँ अब गौमूत्र दिएको छ। तर गौशालामा भएका, जङ्गलमा अब लावारी सडकतिर भएका गाईहरूलाई तपाईँको घाँसहरू दिनु, अन्न पानीहरू दिनु, यो चाहिँ पुण्य हो। हो यसरी लावारिस भएका बाहिरका तपाईँको चाहिँ पशु पक्षीहरूलाई गरेको दानको फल चाहिँ 100 जन्मसम्म र 100 गुणा बेसी आशा गर्न सकिन्छ। यो पनि चित्तको चेतनामा निर्भर पर्छ फेरि एक नम्बरमा है। अब दुई नम्बरमा ती पशु पक्षीहरू पछाडि आए, जस्तै दुराचार, व्यभिचार, अनाचार, अत्याचार, पापाचार गर्ने, नसापत्ता गर्ने, अहिले पनि कतिपय व्यक्तिहरू सडकतिर लावारिस हुने अनि माग्ने, जसले दान गर्छ थोरै दिस भनेर गाली गर्ने, त्यस्ता व्यक्तिहरू पनि हामीले चाहिँ देख्छौँ। अब ती व्यक्तिहरूलाई गरेको दान चाहिँ पशु पक्षीहरूलाई गरेको दानभन्दा बेसी आशा गर्न चाहिँ सकिन्छ। अब तिनीहरूलाई गरेको दानको फल चाहिँ 1000 जन्मसम्म र 1000 गुणा बेसी आशा गर्न सकिन्छ। जस्तै हामी अहिले पनि तपाईँको माङकालतिर, कहिलेकाहीँ सङ्कटातिर, पशुपतितिर, स्वयम्भूतिर, बौद्धतिर गइयो भने अलिकति तपाईँको चाहिँ शील सदाचारी नभएका, दुराचारी भएका, नसापत्ता गरेर बाटामा चाहिँ नसापत्ताले चाहिँ तपाईँको अत्यन्तै तपाईँको चाहिँ नसामा डुबेर बसेका व्यक्तिहरूले पनि हामीसँग धन पैसाको अब त अथवा खानेकुराहरूको याचना गरेको मागेको पाइन्छ। त्यस्ता याचकहरू अथवा त्यस्ता अब चाहिँ तपाईँको माग्ने व्यक्तिहरूलाई हामीले गरेको दानको फल चाहिँ तपाईँको 1000 जन्मसम्म र 1000 गुणा बेसी आशा गर्न सकिन्छ। कसै कसैलाई लाग्न सक्ला फेरि त्यस्ता दुराचारी, व्यभिचारी, अनाचारी, अत्याचारी, नसापत्ता गरेर बस्ने, आफ्नै जीवन बर्बादी गरेर बसिरहेका व्यक्तिलाई गरेको दानबाट पनि के लाभ होला र भनी जस्तो पनि लाग्न सक्ला कसै कसैलाई। तर हामीले के बुझ्नुपर्छ भन्दा पूर्व कर्म चाहिँ पूर्व कर्मले फल दिने क्रममा ती पशु पक्षीको भन्दा ती व्यक्तिहरू मनुष्य भवमा जन्मिनु चाहिँ धेरै कठिन छ।
उनीहरू मनुष्य भवमा जन्मे, यदि उनीहरू इन्द्रियले पुष्ट भएका छन् भने, इन्द्रियले पुष्ट भएर जन्मेका छन् भने कथम कदाचित अघिल्ला अघिल्ला जन्ममा गरेको कुशल पुण्य हाबी भएर वर्तमान समयमा त्यो पुण्य फेरि बिचमा जसरी चाहिँ तपाईँको पछाडि हिँडेको घोडाले अगाडि गइसकेको घोडालाई कहिलेकाहीँ तपाईँको ओभरट्याक गरे जस्तै, जिते जस्तै, उनीहरूको कुशल अकुशल पुण्यको कारणले गर्दाखेरि त्यस्तो अवस्थामा पुगे। तर कुनै कुशल पुण्य हाबी भएर उनीहरूको कुनै सद्गुरुसँग, उदाहरणको लागि मानौँ अब तपाईँको अङ्गुलीमाल 999 व्यक्तिहरूको हत्या गरे तापनि ऊ जन्मजातै उसको पुण्य चाहिँ पहिलाको पुण्य चाहिँ अत्यन्तै बलियो, मध्ये पनि त्यसमध्ये पनि उसको विद्या र आचरणको बीज, जुन विद्या र चरणको बीज भनिन्छ, त्यो चाहिँ अति नै बलियो भएको कारणले गर्दाखेरि 999 व्यक्तिहरूको निर्ममतापूर्वक हत्या गरे तापनि उसले चाहिँ सम्यक सम्बुद्धको दर्शन पाएर सम्यक सम्बुद्धबाट भगवानको शिक्षा आचरण गरेको कारणले गर्दाखेरि ऊ चाहिँ तपाईँको यो जन्म मरणको दुःख चक्रबाट उहाँ चाहिँ मुक्त हुनुभयो, अरहन्त हुनुभयो, परिपूर्ण रूपमा आर्य हुनुभयो। र त्यसैले गर्दाखेरि ती दुराचारी व्यभिचारी व्यक्तिहरूलाई गरेको दानको फल पनि छ 100 जन्मसम्म 100 गुणा बेसी। र त्योभन्दा माथि सामान्य शील सदाचारको पालन गर्ने गृहस्थहरूलाई गरेको दानको फल चाहिँ लगभग 1 लाख जन्म 1 लाख गुणाभन्दा बेसी आशा गर्न सकिन्छ। र त्यस्तै गरेर त्यागीहरूलाई गरेको चाहिँ तपाईँको दानको चाहिँ उनीहरूलाई गरेको दानको फलभन्दा बढी आशा गर्न सकिन्छ। अब त्यागीमा फेरि दुईटा छन्, जस्तै चाहिँ तपाईँको निष्कर्मणमा अब तपाईँको चाहिँ एउटा प्रव्रज्यमा चाहिँ एउटा ऋषि प्रव्रज्या छ, एउटा श्रमण प्रव्रज्या छ। अब ऋषिहरूलाई गृहस्थहरूलाई गरेको दानभन्दा शासन बाहिरकै भए पनि ऋषि मुनिहरूलाई गरेको दान, त्यागीहरूलाई गरेको दान, गृह त्यागीहरूलाई गरेको दान त्योभन्दा कैयौँ गुणा बेसी फल छ। अब ऋषिमुनिहरूलाई गरेको दानभन्दा तपाईँको ऋषि प्रव्रज्यामा प्रव्रजित भएका व्यक्तिहरूलाई गरेको दानभन्दा गौतम बुद्ध सम्यक सम्बुद्ध गौतमको शासनमा श्रमण प्रव्रज्या दान तपाईँको ग्रहण गरेका व्यक्तिहरूलाई गरेको दानको फल चाहिँ बेसी छ। किन भन्दा ऋषिमुनिहरूको अन्तिम लक्ष्य चाहिँ रूप ब्रह्मलोक अरूप ब्रह्मलोकको हो भने भगवान सम्यक सम्बुद्धको शासनमा प्रव्रजित भएका भिक्षु भन्तेहरूको तपाईँको लक्ष्य चाहिँ निर्वाणको लक्ष्य हो। उनीहरूको लक्ष्य चाहिँ लोकोत्तर यो 31 लोकभन्दा परको उनीहरूको लक्ष्य हो। अब यसमध्ये पनि तपाईँको अब श्रोतापन्नको तपाईँको नभएका तपाईँको व्यक्तिलाई गरेको दानभन्दा श्रोतापन्न भएका व्यक्तिलाई गरेको दानको फल चाहिँ त्योभन्दा बेसी आशा गर्न सकिने भइयो। श्रोतापन्न गरेका व्यक्तिलाई गरेको दानभन्दा सकृतागामी, सकृतागामीभन्दा अनागामी, अनागामीभन्दा अरहन्त, अरहन्तभन्दा प्रत्येक बुद्ध, प्रत्येक बुद्धभन्दा सम्यक सम्बुद्ध, सम्यक सम्बुद्धभन्दा सम्यक सम्बुद्ध प्रमुख हुनुभएका भिक्षु सङ्घलाई गरेको दानको फल चाहिँ बेसी हुने भयो। यसैले गर्दाखेरि दान चाहिँ तपाईँको जहाँ गरे पनि जसलाई गरे पनि तपाईँको चाहिँ दानको फल चाहिँ छ, त्यो चाहिँ खेर जान्न, तर थोरै र धेरै कम र बेसी चाहिँ त्यो चित्तको चेतनाले निर्धारण गर्ने हो। अब मृतकहरूलाई गरेको दानको फलमा कसरी बताइएको छ भने, जसरी एउटा गर्भवती महिला, एउटा महिला गर्भिणी भइसकेपछि उनको पेटमा भएको बच्चालाई आमाले खाएको खानाबाट स्वाभाविक शक्ति प्राप्त हुन्छ, त्यस्तै गरी हामीले गरिएका दान आदि पुण्य हाम्रा मृतकहरूलाई अथवा हाम्रा चाहिँ विगतका तपाईँको जुन मृतकहरूलाई, मृतक आफन्तहरूलाई गरेको दानको पुण्य, दानको फल पनि उनीहरूले प्राप्त गर्छन् नै भन्ने छ। यसलाई कसरी बताइएको छ भने, जसरी एउटा गर्भवती महिलाले गर्भिणी महिलाले खाएको भोजन उसको पेटको बच्चालाई पनि प्राप्त हुन्छ, आमालाई पनि प्राप्त भए जस्तै कुनै पनि व्यक्तिले आफ्नो चाहिँ तपाईँको पितृहरू भनौँ, पितृहरू जो चाहिँ तपाईँको बितिसकेका छन् उनीहरूलाई उद्देश्य गरेर गरेको दानको पुण्यको फल तपाईँको कसलाई भने उनीहरूलाई पनि प्राप्त हुने भयो, आफूलाई पनि प्राप्त हुने भएको कारणले गर्दाखेरि दान चाहिँ भगवानको शिक्षाभित्र पनि र भगवानको शिक्षा बाहिर पनि दानको अत्यन्त महत्त्वपूर्ण स्थान भएको कारणले गर्दाखेरि र यो चाहिँ पूर्वजन्ममा गरिएका दान आदि पुण्यलाई तपाईँको चाहिँ फलमय बनाउन पनि यो दान नितान्त आवश्यक छ र आफ्नो क्षमता अनुसार नेतृत्व गरेर, सहायक बनेर अथवा सहयात्री बनेर अथवा तपाईँको चाहिँ यो तपाईको साधुकार गरेर सहभागी भएर यसको भागीदारी हुन सकौँ भन्दै आजको यो धर्म देशनालाई यहीँ स्थगित गर्दछु। तपाईहरु सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैलाई सुख शान्ति मिलोस्।
यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मिना महर्जन सहित महर्जन सपरिवार।